च ऋषीणां च गुरुं काञ्चनसन्निभम्।
सम्पूर्ण प्रियजनहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा म केही दिनदेखि 12 राशिहरूको समग्र जीवनफल प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। 12 राशिहरूको चक्रमा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला र वृश्चिक राशिको भविष्यफल म यसअघि नै प्रस्तुत गरिसकेको हुनाले यदि यहाँहरूका यी राशि भए यसअघिको भिडियोहरू हेर्नुहुन अनुरोध गर्दछु। अन्य बाँकी रहेका राशिहरूको पनि समग्र जीवनफल म श्रृङ्खलाबद्ध रूपमा क्रमशः प्रस्तुत गर्ने नै छु। आज भने यहाँ आज धनु राशि हुनेहरूको समग्र जीवनफल प्रस्तुत गर्नेछु। तपाईहरू यस सुनाखरी ज्योतिष च्यानलमा पहिलो पटक आउनुभएको छ भने यहाँले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि सब्सक्राइब लेखेको रातो बटन एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसो गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू यहाँ अपलोड हुने बित्तिकै यहाँहरूको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जन वृन्दहरू, 12 राशिहरूको चक्रमा धनु राशि नवौं राशि हो। यो अग्नितत्व प्रधान राशि हो। आकाशमण्डलमा धनु बाण जस्तो आकृति देखिने भएकोले यसलाई धनु राशि भनिएको हो। यस राशि हुनेहरूको नामको सुरुको अक्षर ए, यो, भा, भी, भू, ध, फा, ढा र भेबाट आउँछ। यस राशिमा मूल, पूर्वषाढा र उत्तरषाढा नक्षत्रको ऊर्जा रहेको हुन्छ। ए, यो, भा, भीबाट नाम आउनेहरूको मूल नक्षत्र हुन्छ। आकाशमा मूलको आकृति सिंहको पुच्छर जस्तै हुन्छ भने मूल नक्षत्रको स्वामी ग्रह केतु तथा नक्षत्र स्वामी नैऋति हुन्। भू, धा, फा, ढाबाट नाम आउनेहरूको पूर्वषाढा नक्षत्र हुन्छ। आकाशमा पूर्वषाढा नक्षत्रको आकृति हात्तीको दाँत जस्तै देखिन्छ। यसको स्वामी ग्रह शुक्र तथा नक्षत्र स्वामी अपा वा जलदेवी हुन्। भेबाट नाम आउनेहरूको उत्तरषाढा नक्षत्र हुन्छ। आकाशमा उत्तरषाढाको आकृति मञ्च जस्तै देखिन्छ भने यसको स्वामी ग्रह सूर्य तथा नक्षत्र स्वामी विश्वदेव हुन्। धनु राशिको स्वामी ग्रह बृहस्पति हुनाले यस राशिमा बृहस्पति, केतु, शुक्र र सूर्य ग्रहको ऊर्जा रहेको हुन्छ। प्रिय मित्रजनहरू, धनु राशि हुनेहरूको वर्ण क्षत्रिय वर्ण तथा वैश्य मानव हुन्छ। मूल नक्षत्रको आद्य नाडी र राक्षस गण हुन्छ। पूर्वषाढा नक्षत्रको मध्य नाडी र नरगण हुन्छ। त्यसैगरी उत्तरषाढा नक्षत्रको अन्त्य नाडी र नरगण हुन्छ। धनु राशि हुनेहरूको चन्द्रमा पूर्व दिशामा रहने भएकोले यस राशिवालालाई पूर्व र उत्तर दिशा शुभ फलदायी हुन्छ। राशि स्वामीको आधारमा हेर्दा पनि ईशान वा उत्तरदेखि पूर्वसम्मको दिशा यस राशिलाई शुभ फलदायी देखिन्छ। आफ्नो जन्मस्थानदेखि उत्तर पूर्वी दिशा लागेमा राम्रो सफलता पाउने हुन्छन्। धनु राशिको शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ बार बिहिबार तथा शुभ रत्न पुष्पराज हो। यस राशिवालालाई उमेरको 16 र 32 वर्षमा भाग्योदय हुन्छ भने मेष राशि र सिंह राशिसँगको सम्बन्ध विशेष गरी शुभ फलदायी रहन्छ। प्रिय सज्जन वृन्दहरू, यस राशि हुनेहरूको द्विस्वभाव वा कहिले चञ्चल र कहिले स्थिर हुने खालको स्वभाव हुन्छ। पुरुष संज्ञक यस राशिका व्यक्तिहरू प्राय 5 फिट 5 इन्च भन्दा बढी उचाइका हुन्छन्। सुहाउँदो मोटो शरीर, उज्यालो र हँसिलो चेहरा हुनु, आँखामा विशेष चमक हुनु, बुद्धिमान, धनवान, मेधावी, विवेकशील, सदाचारी, स्पष्ट वक्ता, आफ्नो वचनमा दृढ, परोपकारी, तृष्णा बुद्धि भएका, विश्वासी, गम्भीर स्वभावका, दयालु, आफ्नो काम कार्यमा कुशल, दर्शन, काव्य, साहित्य, विज्ञान, कानुन, धर्म आदिमा निपुण, छिट्टै निर्णय गर्न सक्ने क्षमता भएका हुन्छन्। विशेष गरी सोचेर निर्णय गर्ने तथा कठिन कार्यहरू पनि सजिलै सम्पन्न गर्न सक्ने यस राशिको विशेषता हो। सुन्दर चेहरा, मान सम्मान तथा सन्तानले युक्त भएका, विचार शक्ति प्रबल भएका, भविष्य जान्न सक्ने, केही कामुक खालका तथा केही लोभी स्वभाव भएका, अरूतिर सहानुभूति प्रकट गर्ने खालका, शिक्षित, शान्त, विनम्र भावना भएका, अनुशासनको वचनभित्र रहन चाहने, समाजसेवी, ज्ञानी, विवेकशील, राजनीतिज्ञ हुनु यस राशीको अर्को विशेषता हो। गुलियो वस्तु खान मन पराउने, चना, सक्खर, गहुँ, जौ, केरा आदि मन पराउने हुन्छ। धनु राशि हुनेहरू धार्मिक स्वभावका हुन्छन्। आध्यात्मिक चिन्तन, दान आदि गर्न अति खुसी रहन्छन्। आफ्नो बरु जति छोडियोस् तर अरूको खानु हुँदैन भन्ने विचारका हुन्छन्। आफूले खुवाउँदा खुसी हुने र अरूको खाँदा दुखी हुने स्वभाव यस राशिवालालाई रहन्छ। प्रिय मित्रजनहरू, धनु राशि हुनेहरूलाई केरा, सुन्तला तथा धान, गहुँ, जौ खेती शुभ फलदायी रहन्छ। पहेँला वस्तुहरूको खेती तथा व्यापार, पशुहरूमा गाई पालनबाट शुभ फल मिल्दछ भने विभिन्न पुस्तक तथा स्टेसनरी व्यवसाय, सुन पसल वा सुनको खरिद बिक्री, फलफुल दोकान, पूजा सामग्री पसल, सिमेन्ट उद्योग तथा यसको कारोबारबाट लाभ मिल्दछ। मठ मन्दिरका पुजारी, ज्योतिष, तान्त्रिक, कर्मकाण्डी आदि क्षेत्र पनि विशेष गरी धनुराशिलाई शुभ फलदायी रहन्छ। शिक्षा मन्त्रालय अन्तर्गतको जागीर, सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको जागीर, स्कुल तथा विश्वविद्यालयका प्राध्यापक, अनुसन्धानदाता, प्रकाशक, प्रेस सञ्चालक, वकिल, न्यायाधीश वा अदालत तथा न्यायालयको जागीर वा यसै क्षेत्रसँग जोडिएको पेसा यस राशिवालालाई शुभ कल्याणकारी रहन्छ। धनु राशि हुनेहरूलाई पढाइमा मेजर नेपाली, नेपाली भाषा साहित्य तथा कला सम्बन्धी अध्ययन, कानुन, दर्शनशास्त्र, व्याकरण, नेपाली, संस्कृत, हिन्दी, जापानी आदि जस्ता देवनागरी लिपिमा पढिने भाषाहरू, एजुकेसन फ्याकल्टी आदि शुभ कल्याणकारी रहन्छ भने यिनै विषयहरूमा राम्रो अङ्क ल्याउने हुन्छ। धनु राशि हुनेहरूलाई विदेशमा UK, USA, Australia, Japan, Canada, European देशहरू, आयरल्यान्ड आदि शुभ फलदायी रहन्छन्। प्रयास गरेमा यी देशका भिसा लाग्ने तथा कुण्डलीमा बृहस्पति मजबुत भएमा यी देशहरूको ग्रिन कार्ड समेत मिल्ने हुन्छ। प्रिय मित्रजनहरू, धनुराशिवालालाई जात जातिमा ब्राह्मण, थकाली तथा विदेशीहरूबाट सहयोग मिल्दछ भने सवारी साधनहरूमा AC bus, VIP bus, micro bus आदिबाट लाभ मिल्दछ। प्रिय सज्जन वृन्दहरू, धनु राशि हुनेहरूलाई दम वा श्वास प्रश्वास सम्बन्धी रोग, प्रेसर, सुगर, मोटोपनाबाट उत्पन्न हुने रोगहरू लाग्न सक्ने हुँदा विशेष गरी यी क्षेत्रहरूमा सतर्कता रहनु उत्तम देखिन्छ। यस राशि हुनेहरूले इष्टदेवताको रूपमा भगवान श्रीकृष्णको पूजा उपासना गर्नु, एकादशीको व्रत गर्नु, हरे राम हरे कृष्णको जप तथा बिहिबारको दिनमा ओम ब्रह्म बृहस्पतये नमः को जप गर्नु सदा कल्याणकारी रहन्छ। धनु राशि हुनेहरूको घातक राशि मीन राशि। त्यसैगरी तिथिहरूमा तृतीया, अष्टमी र त्रयोदशी तिथि, बारहरूमा शुक्रबार, नक्षत्रमा भरणी नक्षत्र तथा लग्नमा धनु लग्न घात हुने हुँदा नोकरी, वाद विवाद, यात्रा, युद्ध, लेनदेन तथा साझेदारीमा यी घातक चिजहरूलाई जोगाएर गर्नु राम्रो हुन्छ भने अन्य शुभ कर्महरू गर्दा नजिकैको ज्योतिषीसँग चिना टिप्पण देखाएर मात्र गर्दा सफल रहन्छ।
हवस्, यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता टक्राउँदै आजलाई भने बिदा हुने अनुमति चाहन्छु। पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। अहिलेलाई भने यहाँहरूले जुन साथ र सहयोग गर्नुभयो यसको लागि पुनः कृतज्ञता प्रकट गर्दै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते।